आमा रातो सारी झुला पोते किन नलाको, आमा हाम्रो बाबा घर फर्केर किन नआएको, रुन्छु आमा।
वर्षौँ दिनको एकपटक आउने तिहार पनि आइसक्यो। आमा, म घर छोडेर आएको पनि वर्षौँ दिन पुगिसक्यो। फेरि यसपालिको तिहारमा पनि मेरो सानसाना भाइहरूको हातबाट सायद टिका लाउन पाउँदिन होला आमा।
पालो है।
हे गाउँदा गाउँदै आज रात बित्यो मिरमिरेमा, मायाले मन जित्यो पछ्यौरी पछ्यौरी च्याठियो तिमीले तानेर, बोलाउन खोजेको सोझी ठानेर, हाय हाय बोलाउन खोजेको सोझी ठानेर।
वाह, अब हजुरको पालो फर्काउनुहोस्।
हुन्न जीवन ओइलेर झर्ने यो मुटुमा बसी छौ के गर्ने पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझे ठानेर, आइ हाय फसाउन नखोज सोझे ठानेर।
हे मम्मी भने अहिले नि जहिले नि पिरुँदैन, नरुनु मैले नि पछ्यौरी पछ्यौरी च्याठियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
लौलो टिभी स्क्रिनमा तपाईले देखिराख्नुभएको छ, विशेष गरेर रेणुसा पुन मगर, एकदमै सानी क्युट नानी, 5 वर्षीय नानी जो एलकेजीमा अध्ययनरत छ भने उहाँको आमा ममतामयी आमा अरुणा रोका मगर को जीवन कहानीलाई आजको भिडियोमा हामी केही सुखान्त र थुप्रै सङ्घर्षका, मेरा सृजनाले भने जस्तै थुप्रै दुखान्तका, थुप्रै सङ्घर्षका कथाहरू आजको भिडियोमा हामी उजागर गर्न खोजिरहेका छौँ, चित्रण गर्न खोजिरहेका छौँ। सानी नानीले एकदमै राम्रो डान्स गर्नुहुन्छ, उहाँ मिठो स्वरमा गीत पनि गाउनुहुन्छ भने अभिनय पनि उत्तिकै उहाँ अब्बल हुनुहुन्छ। त्यसै गरेर उहाँको आमा जो अरुणा रोका मगरज्यूले चाहिँ दोहोरीमा गाउनुहुन्छ, उहाँ मिठो गाउनुहुन्छ र एकदमै अभिनय चाहिँ उहाँको फिल्मका नायिकाभन्दा कम छैन। पक्कै पनि ती दृश्य पनि, ती अभिनयहरू पनि यहाँहरूको माझमा हामी राख्नेछौँ। उहाँहरू चाहिँ मङ्गलाचुली गाउँपालिका वडा नम्बर 1 दाङको स्थायी वासी हुनुहुन्छ भने विशेष गरेर अहिले चाहिँ यो नयाँ बस पार्क छेउमा बस्दै आइराख्नु भएको छ, काठमाडौँको नयाँ बस पार्क छेउमा। र म सर्वप्रथम दुईजनालाई, अरुणा बहिनी अनि उहाँका एकदमै रेणुसा सानी क्युट छोरी है, दुवैजनालाई स्वागत छ। नमस्कार जोरले।
Thank you.
नमस्कार है।
नमस्ते।
आराम कुशल हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
हजुर हजुर, सन्चै छौँ।
सन्चै हुनुहुन्छ है? सन्चै हुनुहुन्छ। दिनचर्या, पछिल्लो दिनचर्या तपाईँहरू कसरी चलिरहेको छ, अलिकति जानकारी गराइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
त्यस्तै हो, ड्युटी गऱ्यो आयो, नानीलाई स्कुल पठायो, त्यही त हो। हजुर।
नानी अहिले एलकेजीमा पढ्नु हुँदो रहेछ, एकदमै क्युट नानी है, एलकेजीमा होइन? अनि स्कुल जान कतिको रमाइलो लाग्छ?
रमाइलो।
रमाइलो लाग्छ? स्कुल जान रमाइलो लाग्छ कि घरमा बसिराख्न?
स्कुल जान।
ए, स्कुल जान है। स्कुलमा डान्स पनि गर्नुहुन्छ, सिङ्गिङ गीत गाउनुहुन्छ होला है?
हजुर।
ओके, आज चाहिँ तपाईँहरूको सम्पूर्ण प्रतिभाहरू हामी देखाउन लागिरहेका छौँ अरुणा बहिनी होइन? तपाईँहरू छोरीसँग गीत पनि गाउनुहुन्छ सँगसँगै होइन? गीत पनि गाउनुहुन्छ, अभिनय पनि गर्नुहुन्छ। सर्वप्रथम चाहिँ हाम्रो दर्शक महानुभावहरूलाई हामी तपाईँहरूको सुमधुर आवाज, एकदमै माधुरी आवाज सुनाउँछौँ, त्यस पछाडि हामी बाँकी तपाईँहरूको प्रतिभालाई जोड्नेछौँ। कुन गीत गाउँदै हुनुहुन्छ?
धन्यवाद। सर्वप्रथम त विशेष गरी म मेरो गाउँमा हुनुभएको मेरो आमाको लागि एउटा गीत गाउन चाहन्छु। बुढी हुँदै गयो हिजो राति देख्या थिए सपनीमा आमा कि बिरामी भयो, हिजो राति देख्या थिए सपनीमा आमा कि बिरामी भयो। आमा हो यस्तै रहेछ छोरीको करमा, जानै पर्ने पराईको घरमा, बुढी हुँदै गयो, हिजो राति देख्या थिए सपनीमा आमा कि बिरामी भयो। हजुर, यति नै।
वाह वाह, साह्रै मिठो आवाज, साह्रै मिठो शब्द अनि सङ्गीतको समायोजन पनि उत्तिकै छ। एउटा बुढी आमालाई सम्झेर यो गाउँदै गर्नुहुँदाखेरि मलाई पनि एउटा मेरो सिर्जनाको याद आयो यतिखेर। आमा एउटा संस्कृतमा पनि भनाइ छ, जननी जन्म भूमिश्च स्वर्गदपि गरीयसी। आमा यो स्वर्ग र पक्कै पनि यो धरतीभन्दा पनि एकदमै महान हुन्छन्, साँच्चीकै प्रिय हुन्छन् भनिन्छ। त्यस्तै कता कता मेरो सृजनाको यादले सतायो मलाई पनि, आमा, मेरो आमालाई सम्झेर भावुक बनायो। एउटा थोरै तपाईँहरूको लागि म सिर्जना राख्न चाहन्छु। गुन्द्रुक अनि किनामा खाँदा सम्झे मेरी आमा। यो किनामा चाहिँ हाम्रो पूर्वतिर अलिकति हाम्रो किराँती राई समुदायमा बनाउने, बटमास पिटेर बनाउने एकदमै मिठो तरकारी हुन्छ। गुन्द्रुक अनि किनामा खाँदा सम्झे मेरी आमा, गुन्द्रुक अनि किनामा खाँदा सम्झे मेरी आमा, सपनाले आमाकै काखमा लाँदा सम्झे मेरी आमा, कुनै बेला आमासँगै मन्दिर गएर पो हो कि आज एक्लै मन्दिर जाँदा सम्झे मेरी आमा, आज एक्लै पशुपतिनाथ जाँदा सम्झे मेरी आमा। हजुर दर्शक महानुभावहरू, आमाभन्दा माथि कोही हुँदैन भन्ने जुन उहाँहरूको भाव, उहाँहरूले गाउनुभएको गीतले साँच्चीकै भनिरहेको थियो र मलाई पनि लाग्छ आमाभन्दा माथि कोही पनि हुँदैन। जसले गर्दाखेरि जसले आमा बुवाको महिमा गाउन सक्छ त्यो मान्छे नै महान हुन्छ। जसले गर्दाखेरि मैले यति कुरा राख्न चाहेँ। अर्को सानी बहिनीले अभिनय पनि गर्नुहुन्छ है, होइन? अभिनय गर्नुहुन्छ? कुन अभिनय गर्नुहुन्छ रेणुसाले?
अभिनय गर्नुहुन्छ? अभिनय गर्छु कि गाउँछु?
गीत गाउनुहुन्छ?
गाउने?
ओके, ल गीत गाउनुहोस् है। ओके, कुन गीत गाउनुहुन्छ?
खै त आमा कहाँ?
ल।
ओके प्लिज ल।
खै त आमा कहाँ हुनुहुन्छ, एकै फेर भेट्ने थिए। खै त आमा कहाँ हुनुहुन्छ, एकै फेर भेट्ने थिए। आमाको मुख हेरेपछि जीवन मेट्ने थिए। आमाको मुख हेरेपछि जीवन मेट्ने थिए। आमाको मुख हेरेपछि जीवन मेट्ने थिए। नरौ नरौ छोरी अब सबै भुल हिजोको, नरौ नरौ छोरी अब सबै भुल हिजोको। आज खुसी हुनुपर्छ दिन तिजको, आज खुसी हुनुपर्छ दिन तिजको, आज खुसी हुनुपर्छ दिन तिजको। ए भगवान मै अभागी जन्मे कस्तो साइतमा, ए भगवान मै अभागी जन्मे कस्तो साइतमा, म अटाउने ठाउँ रहेनछ मेरै माइतमा, म अटाउने ठाउँ रहेनछ मेरै माइतमा, म अटाउने ठाउँ रहेनछ मेरै माइतमा।
वाह वाह, साह्रै मिठो है। यति सुन्दर भावहरू पनि शब्दहरू पनि मजाले उच्चारण गर्नुहुँदो रहेछ। अनि गीत चाहिँ यसरी मिठो गाउन कसले सिकाउनुहुन्छ नानु? मामुले कि कसले सिकाउनुहुन्छ?
भन न।
मामुले।
मामुले? ए, अनि उसमा टेलिभिजनहरूमा टिभीमा पनि हेरेर सिक्नुहुन्छ कि मामुले मात्रै सिकाउनुहुन्छ?
हेर्छु भन।
ए, गीत त एकदम मिठो गाउनु हुँदो रहेछ रेणुसाले होइन? अनि स्कुलमा एलकेजीमा पढ्नुहुन्छ, पढाइ पनि ट्यालेन्ट नै हुनुहुन्छ?
हजुर।
के फर्स्ट सेकेन्ड थर्ड के हुन्छ?
भनिदेऊ न।
के भएको?
फर्स्ट हुन्छ?
आज रिजल्ट आएको है?
आज रिजल्ट आएको हो? ओहो, अनि रिजल्टमा के आयो रेणुसालाई?
फर्स्ट।
फर्स्ट।
आमा, फर्स्ट भएको? बाफ्रे, एकदम ट्यालेन्ट, बहुत ट्यालेन्ट मान्छे है, बहुत ट्यालेन्ट, एकदम क्युट पनि छ है। अनि फर्स्ट आज त रेणुसाको त एकदमै चाहिँ अब बधाई दिनुपर्छ त्यसो भए त है। आज रिजल्ट पनि आयो, फर्स्ट हुनुभयो, एकदम बधाई छ। अनि आगामी यात्राको लागि शुभकामना पनि छ है। यो हामीले बोलिरहेको भोलि 20 वर्ष 30 वर्ष पछाडि पनि युट्युबमा रहिरहनेछ। त्यतिखेर हेर्नुहुँदाखेरि तपाईँ आफै छक्क पर्नुहुन्छ है, यति सानोमा पनि कति बोल्न जान्ने भनेर आफै छक्क पर्नुहुन्छ होला होइन है।
हजुर, बोल्नु न।
ओके, दर्शक महानुभावहरू, एकदमै हामी यहाँहरूको माझमा एकदमै प्रतिभाहरूलाई, दुईजना आमा छोरीको प्रतिभालाई प्रस्तुत गरिरहेका छौँ। र यतिखेर चाहिँ म अरुणा जीसँग जोड्न चाहन्छु। अरुणा रोकाजी, उहाँ एकदमै राम्रो अभिनय पनि गर्नुहुन्छ, एकदमै अभिनयको चाहिँ उहाँ उस्तादै हुनुहुन्छ, एकदम हस्ती हुनुहुन्छ। उहाँको अभिनयले मलाई पनि प्रभावित बनाएको थियो। धेरै मिडियाहरूमा पक्कै पनि आइसकेको थियो उहाँको अभिनय। उहाँले अभिनय गर्दै गर्दाखेरि सानी, अहिले त 5 वर्ष पुग्नु भएको रहेछ उहाँको छोरी रेणुसा। सानी छोरी चाहिँ भर्खरको 1-2 वर्षको हुँदाखेरि आँसु पनि झार्नुभएको मैले त्यो दृश्यहरू देखिरहेको थिएँ। आज पक्कै पनि त्यो अभिनय आज पनि हाम्रो दर्शकहरूलाई है।
हजुर, thank you त्यसको लागि। मलाई खासै कुनै अभिनयकार त होइन, तैपनि आफ्नो मनमा लागेका कुराहरूलाई अभिनयहरूबाट व्यक्त गर्ने गर्दछु।
हजुर, पक्कै पनि।
त्यसैले गर्दा म सम्पूर्ण दर्शकहरूलाई म एउटा सानो अभिनय सुनाउन चाहन्छु।
कुन सिचुएसनमा सुनाउँदै हुनुहुन्छ?
ठ्याक्कै भन्दाखेरि त अब आउँदै गरेको तिहार भनौँ न, अब त्यसैको लागि।
पक्कै पनि। प्लिज।
वर्षौँ दिनको एकपटक आउने तिहार पनि आइसक्यो। आमा, म घर छोडेर आएको पनि वर्षौँ दिन पुगिसक्यो। फेरि यसपालिको तिहारमा पनि मेरो सानसानो भाइहरूको हातबाट सायद टिका लाउन पाउँदिनँ होला आमा। सम्झेर नरुनु, सधैँभरि म तपाईँको मुटुको वरिपरि हुनेछु आमा। यसपालिको तिहारमा हजुरदेखि धेरै टाढा भए पनि अब आउने तिहारमा घर फर्किने कोसिस गर्नेछु आमा। हजुरहरूको मायाले त हर पल सताइरहन्छ मलाई। मेरो सानसाना बाबुहरूको, मेरो कलिला भाइहरूको वरिपरि खेलेका ती पलहरू मेरो आँखाभरि घुमिरहन्छ आमा। तर पनि पापी समय र स्वार्थी संसारले गर्दा यसपालिको तिहारमा पनि फर्केर आउन पाएन आमा। मलाई माफ गरिदिनु होला। हजुरको छेउमा, हजुरको काखभरि लटपटिएर खेल्न मन त लाग्छ मलाई पनि, तर आमा हजुरलाई थाहा छ नि, यो पापी संसारले, यो पापी समाजले, यो दुनियाँले हामीलाई धेरै टाढा बनाइदियो। आमा, म यति दिन जुन दिन फर्किनेछु त्यो दिन तपाईँको झुकेको शिरलाई उच्च बनाएर अनि मेरो सानसानो बाबुहरूलाई मेरो सानसानो भाइहरूदेखि कहिले टाढा नहुने गरी सधैँभरि हजुरको काखमा लटपट गर्ने गरी खेल्ने गरी म हजुरको म फर्किन्छु आमा, एक दिन म फर्किन्छु। मलाई माफ गर्नु आमा। न त मैले यसपालिको तिज पनि मान्न पाएन, दसैँ पनि हजुरको हातबाट टिका लाउन पाएन आमा, अनि तिहारको टिका पनि मेरो सानसानो बाबुहरूलाई लगाइदिन पाएन। त्यसको लागि म एकदमै दुखी छु आमा। जति टाढा भए पनि तपाईँहरूको माया कहिले पनि कमी हुने छैन।
धन्यवाद।
वाह दर्शकहरू, साँच्चीकै प्रतिभा कला भनेको त त्यो हो जो रियल साँच्चीकै हिरोनी रियल नायिका हामीले आज यहाँहरूको माझमा प्रस्तुत गरिरहेका छौँ। लाखौँ सपना बोकेर विदेशीका प्रत्येक नेपाली युवाहरूले 50 डिग्रीको 40 डिग्रीको घामको तन्तलापुरसँगै आफ्नो पसिना बगाइरहँदाखेरि सबै नेपाली युवाहरूलाई, नेपाली युवतीहरूलाई मनमा उकुस मुकुस, मनभित्र उथुल पुथुल भएका भावहरू एउटा अलङ्कारिक, एउटा बिम्बात्मक हिसाबले प्रस्तुति साँच्चीकै उहाँको अत्यन्तै उत्कृष्ट छ। अरू बेला त दिल मात्रै पक्लिएको थियो, आज त आँखा रसाएर आँसु पनि बगेको छ मेरो पनि। दर्शक महानुभावहरू माफ गर्नुहोला, मैले आफूले आफूलाई थाम्न सकिनँ। मात्र एउटा अभिनय थियो, अरुणा रोकाज्यूको अभिनय थियो, तर सारा हामीलाई नै रुवाउनु भएको छ, सारा दर्शकहरूलाई नै रुवाउनु भएको छ। साँच्चीकै यी भावहरू, यी शब्दहरू मलाई यतिखेर भन्न मन लाग्छ। सबै जो आफ्नो आमा बुवादेखि टाढेर वर्षौँ तिहारमा आशीर्वाद लिन पाएका छैनन्, दसैँमा आशीर्वाद लिन पाएका छैनन् र तिहारमा आफ्नो भाइहरूदेखि टाढेर साँच्चीकै भाइटिका लगाउन पाएका छैनन्, चेली र माइतीको भेट भएका छैनन्, त्यस्ताहरूले साँच्चीकै त्यस्ताहरूको मन पक्कै पनि पक्लिएको होला। यस्ता प्रतिभा एकदमै कुनाभित्र बसिरहेको छ, लुकेर बसिरहेको छ। यस्ता प्रतिभाहरूले साँच्चीकै एउटा नेपाली कलाकारिता क्षेत्रमा ठाउँ पाउने हो भने, कसैले मौका दिने हो भने साँच्चीकै केही न केही यो धरतीमा यो नेपाली कलाकारिता क्षेत्रको लागि र नेपाली माटोको लागि र नेपाली साँच्चीकै यो गीत सङ्गीतकै लागि एकदमै चाहिँ राम्रो योगदान हुने थियो भन्ने पनि मैले पक्कै पनि म विश्वस्त छु र सबैलाई आग्रह पनि गर्न चाहन्छु। साँच्चीकै यति तपाईँ डुबेर यति गर्नुभयो कि साँच्चीकै तपाईँको त आँसु झऱ्यो झऱ्यो, छोरीले पुछिदियो, मेरो चाहिँ आँसु पुछिदिने मान्छे भएन, म आफैले पुछेँ। यति भावुक बनाइदियो। मैले पनि मेरो बुढी आमा, 78 वर्षीय बुढी आमासँग भेट नभएका आज लगभग 11 वर्ष भयो मेरो पनि, होइन? दसैँमा न भेट हुनु, न तिहारमा भेट हुनु, होइन? एउटा चाहिँ ठुलो चाहिँ सपनाको महल सजाएर सहर छिरेका आफ्नो छोरा अझैसम्म बुढी आमालाई न दसैँ न तिहारमा भेट्न नपाउँदाको पीडा सम्झेर म भावुक भएँ। मलाई नै डुबाइदिनु भयो, साँच्चीकै एकदम डुबेर गर्नुभयो कि होइन? कि तपाईँको घर परिवारमा आमा हुनुहुन्छ?
आमा हुनुहुन्छ।
आमा हुनुहुन्छ।
विशेष त यस्तो हो, अब अभिनय गर्दाखेरि अब म खासै रुन्छु भनेर रोएको होइन, अभिनय गर्दा अटोमेटिक अभिनय सँगसँगै मेरो आँसुहरू पनि त्यस्तो एकदमै भित्र भावुक भनौँ न फिलिङ आइहाल्छ, मलाई चाहिँ फिलिङ्स आउँछ।
फिलिङ्स हुन्छ।
हजुर
भनेपछि भित्रैदेखि तपाईँ डुबेर गर्नुहुन्छ। तपाईँ आफू त डुब्नुहुन्छ आँसुमा, आँसुको सागरमा तैरिनुहुन्छ, तर सारा दर्शकहरूलाई नै, जस्ता म जस्ता होस्टहरूलाई नै डुबाइदिनु हुँदो रहेछ। एकदमै तपाईँलाई एकदमै thank you so much भन्न चाहन्छु। तपाईँको यो प्रतिभा साँच्चीकै एक न एक दिन यो नेपाली कलाकारिता क्षेत्रको लागि फल्नेछ, फुल्नेछ, हामी कामना पनि गर्दछौँ र प्रिय दर्शकहरूलाई पनि एकदम सपोर्टको लागि पनि हामी आग्रह गर्दछौँ। यस्ता प्रतिभाहरूलाई खुम्चाउन नदिउँ। यस्ता प्रतिभाहरू साँच्चीकै हामीले तपाईँको एक सेयरले, एक लाइकले, एउटा मिठो कमेन्टले साँच्चीकै भोलिको दिनमा केही न केही यो धरतीमा हुनेछ, जसले गर्दाखेरि एकदमै चाहिँ सपोर्ट गरिदिनु होला, यही आग्रह पनि गर्दछु। भनेपछि बुवा आमा दुईजना हुनुहुन्छ घरमा?
हजुर, बुवा आमा सबै हुनुहुन्छ। मेरो जिमा पनि हुनुहुन्छ, 80 वर्षको मेरो जिमा हुनुहुन्छ घरमा।
हजुर।
अनि धेरै याद आउँछ, तर पनि यस्तै हो, अब सोचेको जस्तो हुँदैन है, चाहेर पनि कुनै नचाहँदा नचाहँदै पनि घर परिवारबाट बिछोडिएर धेरै यता वर्षौँ दिन भइसक्यो यतै बसेको छु, अनि साह्रै याद आउँछ घर परिवारको।
पक्कै पनि, पक्कै पनि। ओहो। ओहो। पक्कै पनि, पक्कै पनि दर्शक महानुभावहरू, आफ्नो जन्म दिने बुवा आमा, आफ्नो ठुलो बडाको आशीर्वाद लिन मन कसको पो हुँदैन होला र?
हजुर
आफ्नो सारा परिवारसँग सँगै बसेर हर्ष उल्लास मनाउन कसको पो मन हुँदैन होला र? मन त सबै आम 3 करोड नेपालीहरूकै हुन्छ, तर साँच्चीकै एउटा सपनाको महल बुनेर पसेका, सहर पसेका प्रत्येक युवाहरूले आफ्नो बुवा आमालाई सम्झिरहेका छन्। यतिखेर दसैँमा आशीर्वाद थाप्न पाएन, तिहारमा भाइटिका लाउन जान्छु भन्दा पनि पाइँदैन। के गर्ने, आफ्नो बाध्यता, व्यवस्था र परिस्थितिले मान्छेलाई थेचारेपछि साँच्चीकै रुदिन भन्दा पनि रुनु पर्दो रहेछ, खादिन भन्दा पनि खानु पर्दो रहेछ। जसले गर्दाखेरि साँच्चीकै हरेक नेपाली युवाहरूको जो नेपाल छाडेर साँच्चीकै खाडी मुलुकमा गएका छन्, विदेशीका छन्, ती युवाहरूको मनमा त अझ यस्ता भावहरू धेरै नै खेल्ने गर्दछन्। जसले गर्दाखेरि यो एउटा तपाईँ हामी नेपालीहरूको एउटा व्यवस्था हो, बाध्यता हो। जसले गर्दाखेरि दर्शक महानुभावहरू, हामी कार्यक्रममा उहाँहरूको प्रतिभा, उहाँहरू गीत मिठो गाउनुहुन्छ, अभिनय गर्नुहुन्छ, अभिनय अत्यन्तै डुबेर गर्नुहुन्छ अरुणाजीले। भनिसके पछाडि डान्स पनि गर्नुहुन्छ। डान्स चाहिँ अलिकति आजको यो एपिसोडमा हामी देखाउन सकिरहेका छैनौँ। अर्को एपिसोडमा पक्कै पनि उहाँहरूको सारा चाहिँ प्रतिभाहरूलाई, कलाहरूलाई यहाँहरूको माझमा हामी पक्कै पनि समाविष्ट गर्नेछौँ, देखाउने नै छौँ। तर अलिकति समयले पनि साथ दिरहेको ले एकदमै मिठो गीत गाउनुहुन्छ, मिठो माधुरी आवाज छ सानो नानुको पनि।
सानो छैन यतिखेर।
उहाँको हामी गीत सुन्नेछौँ। यतिखेर कुन गीत गाउँदै हुनुहुन्छ नानु?
आमा र
आमा रातो सारी गाउँदै हुनुहुन्छ?
ल।
ओके, ल त्यही गाइदिनुहोस् है।
आमा रातो सारी झुला पोते किन नलाको, आमा हाम्रो बाबा घर फर्केर किन नआएको, रुन्छु आमा झरझरी जहिले नि के भयो खै भन्दैनौ कहिले नि भन्नु नभएको, आमा रातो सारी झुला पोते किन नलाको, आमा हाम्रो बाबा घर फर्केर किन नआएको।
वाह वाह वाह, साह्रै मिठो, साह्रै दामी गीत है। आमा रातो सारी चुरा पोती किन नलाएको होइन, हाम्रो बाबा घर फर्केर किन नआएको। यो अलिकति तपाईँहरूको हुन त यो पारिवारिक कथा हो, यो वस्तुलाई अब जोड्न त कतिको आवश्यक छ छैन, तर हाम्रो प्रिय दर्शकलाई म माफीका झोली बिसाउन चाहन्छु, किनभने उहाँहरूको सम्पूर्ण प्रतिभाहरू सँगसँगै उहाँहरूको पृष्ठभूमि, उहाँहरूको चाहिँ धरातलदेखि लिएर उहाँहरूको सबै कुरा बुझ्न जरुरी पनि छ। कस्तो धरातलमा हुनुहुन्छ र आज गुवा गुवा हामीलाई नै रुवाइदिनु भयो हाम्रो अरुणाजीले। यो कुराहरू पनि जान्न जरुरी छ। जसले गर्दाखेरि यदाकदा मिडियाहरूमा चाहिँ बाबा अहिलेसम्म फर्केर आउनुभएको छैन भन्ने खबर मैले पनि सुनेको थिएँ। के रहेछ यो चाहिँ अरुणा बहिनी, अलिकति भन्न मिल्छ? भन्न मिल्ने जति है।
यस्तो हुन त यो पारिवारिक कुरा हो होइन, अब भनिराख्नु पर्ने, मैले धेरै मिडियाहरूमा पनि भनेको छु।
हो हो हो,
अब फर्केर आउनु भएको छैन भन्दा पनि हाम्रो डिभोर्स नै भइसकेको 1 वर्ष भयो।
पक्कै पनि। ए कानुनी रूपमै?
हजुर हजुर।
ए ए
अनि त्यसैले गर्दाखेरि अब भनौँ न, अब उहाँ पनि आफ्नै बाटोमा हुनुहुन्छ, म पनि आफ्नै बाटोमा छु। मेरो साथमा छोरी छ, यति हो।
छोरी भनेपछि छोरीको मायाले गर्दाखेरि कहिलेकाहीँ अब तपाईँहरूलाई अलिकति केही सपोर्ट गर्ने त्यस्तो त होला नि त।
हजुर
कानुनी रूपमा तपाईँहरू अब छुट्टा छुट्टै बस्ने सम्झौता भए तापनि छोरी त दुवैजनाको हो होइन।
हजुर।
आज छोरीले एकदमै प्रिय शब्द जो आमा र बुवा होइन, यी शब्दहरू भनेको साँच्चीकै करोडौँ लगानी गरेर पनि हामीले किनेर सम्भव नहुने शब्दहरू हुन्। तर तपाईँको छोरीले बुवा भनेर चाहिँ बोल्न पाइराख्नु भएको छैन, उहाँको शब्दकोशमै छैन अहिले यतिखेर भनिसके पछाडि होइन। यो त एउटा एक हिसाबले त अपराध पनि हो, पाप पनि हो होइन। बुवा धरती छाडेर, आमा धरती छाडेर गइसके पछाडि त कसैले पनि बुवा आमा भनेर चाहिँ हामीले बोल्न पाउँदैनौँ। तर बुवा र आमा यो धरतीमा रहिन्जेल, ढुकढुकी बुवा र आमाको चलुन्जेली त बुवा र आमा बोल्न पाउनुपर्छ, सम्बोधन गर्न पाउनुपर्छ भन्ने मेरो चाहिँ सोच हो। जसले गर्दाखेरि आज यति क्युट छोरी, यति प्रतिभा भएको, स्कुलमा पनि फर्स्ट हुने यति ट्यालेन्ट छोरीले बुवा भनेर चाहिँ अब सम्बोधन गर्न पाइराख्नु भएको छैन। त्यो अब तपाईँहरूको आफ्नो पारिवारिक कारणले होला होइन। तर बेला बखतमा यसो छोरीलाई सपोर्ट गर्ने केही त्यस्तो छ?
नै त्यस्तो केही पनि छैन। अब अहिलेसम्म मैले नै हेरेको, अब कानुनमा पनि त्यही भनेको छ। अब भनौँ अब एसएलसीसम्म चाहिँ मैले आफैले लेखाउने पढाउने, अनि एसएलसी पछिको खर्चहरू चाहिँ हजुर त्यस्तो भएको छ, मैले नै हेरिरहेको छु अहिले।
ए तपाईँहरूको डिभोर्समा त्यस्तो सम्झौता भएको छ? ए तपाईँले हेरिरहनु भएको छ।
हजुर,
भनिसके पछाडि उहाँ नेपालमै हुनुहुन्छ कि विदेशतिर हुनुहुन्छ?
हाम्रो सम्पर्क छैन सायद।
सम्पर्क छैन त्यहाँदेखि। म त एकदम दिल खोलेर आग्रह गर्न चाहन्छु दर्शक महानुभावहरू, मैले भनिसकेँ धरतीमा तपाईँ हामी रहिन्जेल एउटा बुवा र आमा भनेको एउटा संस्कृतमा भनाइ छ, जननी जन्मभूमिश्च स्वर्गदपि गरीयसी। साँच्चीकै स्वर्ग र यो धरतीभन्दा पनि एकदमै प्रिय हुन्छ, महान हुन्छ भनेर भनिन्छ। आफ्नो बुवा आमा त्यस्तो प्रिय हुन्छ छोराछोरीको लागि र आफ्नो छोराछोरी भनेको एउटा मुटु कलेजो नै हो भनेर चाहिँ भन्ने गरेको सुनिन्छ। आफ्नो मुटुलाई अलग ल्याएर एकचोटि आँखा चिम्म गरेर सोच्न त तपाईँ बाँच्न सक्नुहुन्छ? आफ्नो मुटुलाई अलग ल्याएर जो बाँच्न हिम्मत गर्छ, एक सेकेन्ड पनि बाँच्न सकिँदैन दर्शक महानुभावहरू। जसले गर्दाखेरि कस्तो मुटु होला, पहाडै जस्तो भनौँ, ढुङ्गा नै जस्तो भनौँ, पत्थरै हो कि क्या हो। साँच्चीकै तपाईँले आफ्नो प्रिय सन्तानको आफ्नो मुटुको यो जुन गीतहरू, यो प्रस्तुतिहरू सुनिराख्नु भएको छ भने यतिखेर एकदम हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छौँ, पक्कै पनि तपाईँ कसरी पक्लिनुहुन्न होला, जसले गर्दाखेरि आफ्नो सन्तानले किन फर्केर आउनुभएको छैन, बाबा घरमा किन फर्केर आउनुभएको छैन अझैसम्म भनिराख्नु भएको शब्दहरूले हामीलाई भावुक बनाइरहेको छ। साँच्चीकै हामीलाई हाम्रो मनहरू पक्लिरहेका छन्। जसले गर्दाखेरि आग्रह गर्दछु, कानुनमा जे लेखिए तापनि कानुन भन्ने कुरा, विधिको शासन भन्ने कुरा, संविधान भन्ने कुरा तपाईँ हामी जस्तै मान्छेहरूले लेखेका हुन्। त्यसलाई केही हदसम्म हामीले पालना गर्नुपर्छ। तर सबैभन्दा त्योभन्दा माथि भनेको एउटा तपाईँ हाम्रो भावना हो, एउटा मानवीय धर्म हो, तपाईँ हाम्रो स्वभाव हो र विचार हो। जसले गर्दाखेरि कानुनभन्दा माथि तपाईँ हामी भावनाको हिसाबले, एउटा मानवीय धर्मको हिसाबले हुनुपर्छ भन्ने मेरो आग्रह छ। तपाईँप्रति कुनै पनि मेरो टिका टिप्पणी होइन, यसरी सम्झिदिनुहोस्, यही आग्रह गर्दछु। कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा अब तपाईँलाई अभिनय दिने सिचुएसन दिउँ भनेर सोचिरहेको थिएँ, अभिनय चाहिँ अब नगरौँ होला, किनभने एउटै इन्टरभ्यूमा अब पटक पटक होइन कार्यक्रम जो प्रस्तोता नै रोएको हाम्रो दर्शकहरूले हेर्न चाहनुहुन्न, देख्न चाहनुहुन्न, फेरि उहाँहरूको विशेषता फरक होला, सोच फरक छ, मलाई नै गाली गर्नुहोला होइन, त्यतिखेर अलिकति मलाई नमिठो लाग्छ। जसले गर्दाखेरि अन्तिममा आमा छोरीले यसो केही दोहोरी खेल्नुहुन्छ?
दोहोरी गाउने।
गलबन्दी च्यातियो गाउने हो?
ल तिमीले भन पहिले, अनि तिमीले।
ल ओके, ल छोरीको पालो है।
हे गाउँदा गाउँदै आज रात बित्यो मिरमिरेमा, मायाले मन जित्यो पछ्यौरी, पछ्यौरी च्याथियो तिमीले तानेर, बोलाउन खोजेको सोझी ठानेर, हाय हाय बोलाउन खोजेको सोझी ठानेर।
वाह, अब हजुरको पालो फर्काउनुहोस्।
हुन्न जीवन ओइलेर झर्ने यो मुटुमा बसी छौ के गर्ने पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझे ठानेर, आइ हाय फसाउन नखोज सोझे ठानेर।
वाह छोरी,
भन्नु
अर्को केही सिचुएसन जान्छ? ल गाउनुहोस् त।
भन्नु भन्नु
हे मम्मी भने अहिले नि जहिले नि पिरुँदैन, नरुनु मैले नि पछ्यौरी, पछ्यौरी च्याथियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
वाह,
यतिकै गरौँ।
हस्, एकदमै thank you so much. तपाईँहरूको यो प्रतिभा साँच्चीकै एकदमै सम्मान गर्नुपर्छ, सम्मान गर्न एकदमै योग्य छ साँच्चीकै।